सुशासन कायम भए मुलुकमा लोकतान्त्रिक बलियो हुन्छ, शेखर कोइरालाको भनाई। दिक्तेलका मेयरले तोडे अनासन। दर्शकबिन, कस्तो सहमतिमा दिक्तेलका मेयरले तोडे अनासन, यसमा सम्पूर्ण जानकारी। बागमतीका मुख्यमन्त्री लामाको राजीनामा। राजीनामा दिँदै लामाले भने इमान्दारीको लडाईँमा पराजित हुँदा आत्मालोचना छैन भन्दै यस्तो बताए। भीमफेदी कुलेखानी काठमाडौँ सडक सञ्चालनमा। माओवादी निष्कर्ष अमेरिकी उत्तरवादी व्यवस्था विघटन हुँदै भारत, चीन र रुस अबको भन्दै यस्तो बताए। 11 दिनदेखि उपकुलपतिको ढोकामा अखिल क्रान्तिकारीको धरना। टप 10 ब्रोकरको खरिद भन्दा बिक्री बढी, यस्तो छ कारोबार। साउदी अरबमा एकै दिनमा 8 जनालाई मृत्युदण्ड। युवा तथा साना व्यवसायी स्वरोजगार कोषको उपाध्यक्षमा पौडेल नियुक्त। विदेशबाट आएर सम्पर्कविहीन हुनेलाई डिजिटल ट्र्याकिङ गर्ने अध्यागमनको तयारी गर्छौँ भन्दै यस्तो बताए। पछिल्लो समय क्रिकेटमा सुदूरपश्चिमका खेलाडीको योगदान सबैभन्दा ठुलो छ, अध्यक्ष चन्दको भनाई। देश किन बनेन समीक्षा हुनुपर्छ, राजेन्द्र महतोको भनाई। उपेन्द्र यादवको प्रश्न, प्राकृतिक स्रोत र साधनको सम्पन्न देश नेपाल कसरी बिग्रिएको छ भन्दै यस्तो बताए। ज्ञानेन्द्र शाह असली राजा होइनन्, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेप्सेले तोडियो 2900 को सपोर्ट जोन, 63 अङ्कले बजार घट्दा 13 अर्बको कारोबार। 15 लाख भूमिहीनलाई पूर्जा उपलब्ध गराउने सरकारको तयारी। राप्रा अध्यक्ष लिङ्गदेनलाई महामन्त्री राणाको पत्र, तपाईँका निर्णयबाट कार्यकर्ता झस्किए। लिङ्गदेनलाई गल्ती सच्याउन सुझाव। संसदीय छानबिन समितिलाई कठपुतली बनाउने सरकारको प्रयास। अख्तियारको मुद्दा मिलाइदिन्छु भन्दै 25,000 घुस लिएका कर्मचारी एमालेबाट निलम्बित। जलवायु परिवर्तनले पारेको असरबारे भदौ पहिलो साता अन्तर्राष्ट्रिय सम्मेलन हुने। एसी ग्रेड वृद्धिका लागि 5 केन्द्र निर्धारण। कुन कुन केन्द्र निर्धारण गरे त यसमा सम्पूर्ण जानकारी। प्रधानमन्त्रीसँग राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको भेट, ज्येष्ठ नागरिकबारे यस्तो बताए। दर्शकबिन जनार्दन लक्षित प्रचण्डको टिप्पणी, गल्ती गर्नेले आत्मालोचना गर्नुपर्छ भन्दै यस्तो बताए। निजामती सेवा विधेयकमा त्रुटि, छानबिन प्रतिवेदन संसदमा पेश गर्ने तयारी। दर्शकबिन, निजामती सेवा विधेयक कुलिङ अप पिरियड प्रकरणमाथिको छानबिन अन्तिम चरणमा। मन्त्रीसँग घुस डिलमा मुछिएका लामा र निजामती कर्मचारी गिरी एमालेबाट निलम्बन। कोशी प्रमुख मलेसिया उडेपछि मधेसकालाई दोहोरो जिम्मेवारी, राष्ट्रपतिको यस्तो घोषणा। निर्मला पन्तको हत्याबारे सिआइबीलाई गृहमन्त्रीको निर्देशन। शिक्षक बढुवाबारे आयोगको यस्तो निर्देशन। दर्शकबिन, यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले भ्रष्टाचारको अन्त्य र सुशासन कायम भए मुलुकमा लोकतान्त्रिक बलियो हुने बताएका छन्। विराटनगर बरगाछी स्थित गुराँस पुस्तकालयद्वारा आइतबार आयोजित मुक्तिप्रसाद यदुनाथ चापागाई सम्मान कार्यक्रममा उनले राजनीतिक दलका नेता इमान्दार भई सङ्घीय गणतन्त्रको सफल कार्यान्वयन हुनुका साथै लोकतान्त्रिक बलियो हुने धारणा व्यक्त गरेका छन्। प्रतिनिधि सभा सदस्य डाक्टर कोइरालाले पार्टीको आफ्नो विचार र सिद्धान्त बिर्सेमा लोकतान्त्रिक सङ्कटमा पर्ने भन्दै यसप्रति सचेत हुनुपर्ने जोड दिँदै आइरहेका छन्। अर्को प्रसङ्गमा उनले वर्तमान सरकार परिवर्तन गर्नुपर्ने आफ्नो सोच नरहेको तर सरकारले पारदर्शी र जवाबदेही भएर काम गर्नुपर्ने बताएका छन्। उनले भने वर्तमान गठबन्धन सरकारप्रति पनि नेपाली जनताको ठूलो आशा र भरोसा रहेकाले नागरिकको जीवनस्तर वृद्धिको अनुभूति हुने खालको कार्य गर्नुपर्छ। नेता डाक्टर कोइरालाले मुलुकमा प्रजातन्त्र प्राप्तिका लागि यदुनाथ चापागाईले खेलेको भूमिकाबारे चर्चा गर्दै सबैले त्यसको अनुसरण गर्नुपर्ने बताएका छन्। पुस्तकालय अध्यक्ष रञ्जित प्रकाश बुढाथोकी, पूर्व अध्यक्ष दीपक चापागाईले, साहित्यकार दिनेश राज सुवेदीले गुराँस पुस्तकालयको महत्त्व र प्रजातन्त्र स्थापनाको लागि चापागाई परिवारको भूमिका विषयमा धारणा राखेको बताएको छ।
दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका मेयर तीर्थराज भट्टराईले अनासन तोडेका छन्। सरकारसँग सहमति भएपछि उनले अनासन तोडेका छन्। माइतीघर मण्डलमा अनासरण मेयर भट्टराईलाई स्वास्थ्य मन्त्री प्रदीप पौडेलले आइतबार जुस खुवाएर अनासन तोडाएका छन्। भट्टराई जैविक विविधता र रैथाने सांस्कृतिक संरक्षणका लागि आवश्यक नीति निर्माणको लागि पहल कदमी गर्न, बाँसको प्रबन्ध गर्न लगायत माग राखेर अनसन बसेका थिए। यसका साथै जलवायु परिवर्तनको असर कम गर्न गिटी कर्सर उद्योग मापदण्ड अनुसार सञ्चालन गर्न, खोटाङलाई बाँसको राजधानी घोषणा गर्न, निर्माण व्यवसायीलाई एउटा काम नसकी अर्को निर्माण कार्य गर्न नदिने व्यवस्था मिलाउन तथा बाँदर तथा अन्य जङ्गली जनावर नियन्त्रणको लागि नीति बनाउनका लागि माग राखी उनले 11 साउनदेखि अनसन सुरु गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले इमान्दारिता, सच्चाइ र पारदर्शिताको परीक्षामा आफूलाई सफलता मिलेको बताएका छन्। आइतबार पदबाट राजीनामा दिने क्रममा उनले प्रेस विज्ञप्ति मार्फत आफ्ना कुरा सार्वजनिक गर्दै यस्तो बताएका छन्। पार्टी सभापति शेरबहादुर देउवाबाटै राजीनामा दिन निर्देशन भएपछि लामाले आइतबार पत्रकार सम्मेलन गर्दै आफ्ना असन्तुष्टि पोखेका छन् अनि राजीनामाको घोषणा गरेका छन्। त्यस क्रममा उनले भनेका छन्, आज इमान्दारीको लडाईँमा पराजित हुनुपर्दा मलाई कुनै आत्मालोचना छैन र अझै सन्तोषको अनुभूति भएको छ। उनले आफूलाई इमान्दारी, सच्चाइ र पारदर्शिताको परीक्षामा सफल मिलेको बताएका छन्। पटक पटक मैले आफ्नो इमान्दारी, सच्चाइ र पारदर्शिताको परीक्षा दिएको छु, त्यसमा मलाई सफलता मिलेको छ, लामाले भनेका छन्। उनले आफूबाट कतै गलत नभएको र बदमासी नभएको उनले बताएका छन्। मैले कोही कतै गलत हुन दिइन, बदमासी भएन, भ्रष्टाचारको समाचार आएन र शक्ति केन्द्र र स्वार्थ समूहको इसारामा चल्न सकिन। कि यो नै मेरो कमजोरी हो र उनले प्रश्न गरेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सुक्खा पहिरो खसेर अवरुद्ध भएको हेटौडा काठमाडौँ जोड्ने छोटो दूरीको सडक सञ्चालनमा आएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 4 महालक्ष्मी खोला नजिकै माथिबाट सुक्खा पहिरो खस्दा आइतबार दिउँसो 4 बजेदेखि भीमदी कुलेखानी फाखेल काठमाडौँ सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। पहिरो पन्साएपछि अहिले साँझदेखि सडक सञ्चालनमा आएको मकवानपुरका प्रहरी नायक उपरीक्षक श्यामु अर्यालले जानकारी गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। नेकपा माओवादी केन्द्रले अमेरिकाको विश्व प्रभाव कमजोर बन्दै निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी स्थायी कमिटिको बैठकले अमेरिकाको नेतृत्वको उत्तरवादी विश्व व्यवस्था अब विघटन हुने दावी गरेका छन्। विश्व एक प्रकारले अब एक ध्रुवबाट बहुध्रुवतर्फ गइरहेको छ। मुख्य अमेरिकाको नेतृत्वमा भएको उत्तरवादी विश्व व्यवस्था अब विघटन हुँदैछ, माओवादी बैठकको निष्कर्ष रहेको छ। डलरको साम्राज्य कमजोर बन्दै गएको भन्दै भारत, चीन र रुस सम्मानित समूहले प्रचलनमा ल्याउने भनेको मुद्राले डलरलाई प्रतिस्थापना गर्ने माओवादी केन्द्रको बुझाइरहेको छ। शुक्रबारदेखि सुरु भएको बैठकमा विश्व परिस्थितिबारे पनि कुरा उठेको भन्दै उपाध्यक्ष अग्नि सापकोटाले आइतबार पत्रकारसँग भने, अमेरिकाको नेतृत्वमा भएको उत्तरवादी व्यवस्था अब विघटन हुँदैछ। खास गरी चीन, रुस र भारत विश्व शक्तिका रूपमा आउँदैछन्। शक्ति राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घलाई समेत कमजोर बनाइरहेको ठहर गर्दै माओवादी केन्द्रले विश्व राजनीतिक रङ्गमञ्चमा नेपालको भूमिका कमजोर भएको जनाउँदै आइरहेका छन्। नेपालले विश्वकै उपस्थिति प्रभावकारी बनाउन आफ्नो भूमिका बढाउनु पर्ने र राष्ट्रिय दृष्टिकोण निर्माण गरेर उच्च कूटनीतिक कौशल बनाउनु पर्ने पार्टीको निष्कर्ष रहेको उपाध्यक्ष सापकोटाले बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौ। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले 11 दिनदेखि त्रिभुवन विश्वविद्यालयका उपकुलपति दीपक अर्यालको कार्यकक्षामा धरना दिएको छ। अखिल क्रान्तिकारी त्रिवी कार्यपालकबाट अध्यक्ष शिवराज भट्टराईका अनुसार शुल्क घोषणा विरुद्ध धरना दिएको छ। चारवटा सेल्फ सब स्टेसन कार्यक्रमलाई केन्द्रीय विभागमा गाभेर पनि शुल्क घटाएको छैन। उनले भने, धरनामा बसेको 11 दिन भयो, भएको छैन। अन्तर्राष्ट्रिय सम्बन्ध द्वन्द्व र शान्ति सामाजिक कार्य लैङ्गिकता सम्बन्धी अध्ययन कार्यक्रमलाई 9 महिना अघि केन्द्रीय विभागमा गाभिएको थियो, तर शुल्क भने पुरानै शैलीमा उठाइएकाले घटना घटाउन माग गर्दै विद्यार्थीले धरना गरेका छन्। पहिले प्राइभेट थियो, 9 महिना अघि केन्द्रीय विभागमा ल्याइयो, तर शुल्क भने पुरानै जसरी उठाइएको छ। केन्द्रीय विभागमा आएपछि शुल्क घटाउन माग गरेका छौँ। उनले भने आन्दोलन विद्यार्थी सङ्गठनले शिक्षक कर्मचारी र भौतिक संरचनाको व्यवस्थापन गर्न माग गरेको छ। शिक्षक कर्मचारीको व्यवस्था भएको छैन, त्रिवीले सहयोग नगरेकाले धरना दिएका हौ, उनले बताएका छन्। विद्यार्थी धरनाका कारण उपकुलपति अर्याल कार्यकक्षामा गएका छैनन्। पहिलो दिन उपकुलपति सर आउनुभएको थियो, त्यसपछि आउनुभएको छैन। उनले भने त्रिवी पदाधिकारीले आफूहरूलाई वार्तामा नबोलाएको उनले बताएका छन्। भिसी सरले रेक्टर र रजिस्ट्रारको कार्यालय खोल्नका लागि भन्नुभयो, हामीले खोल्यौँ, तर त्यसपछि वार्तामा बोलाउनु भएको छैन। उनले भने 2 दिनभित्र माग सम्बोधन नभई आमरण अनसन बस्ने चेतावनी क्रान्तिकारीले दिएको पनि बताउँदै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, यता भने राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले संविधान र व्यवस्था परिवर्तन गर्दा पनि जनताको अवस्थामा परिवर्तन हुन नसकेको बारे समीक्षा हुनुपर्ने बताएका छन्। आइतबार मोर्चाले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले देश विधि व्यवस्था शासन र संविधानबाट बन्ने भन्दै नेपालमा विधि व्यवस्था शासन र संविधान भए पनि बन्न नसकेको बताएका छन्। उनले 70 वर्षमा 7वटा संविधान निर्माण भए पनि देश अझै बन्न नसक्नुबारे समीक्षा जरुरी रहेको बताएका छन्। नेपाल किन बनेन भनेर देशभर नै छलफल हुनु जरुरी रहेको बताएका छन्। उनले भने विधि र व्यवस्थाबाट देश बन्छ, शासन र संविधानले देश बनाउँछ, तर नेपालमा के विधि व्यवस्था शासन र संविधान छैन त? तर यो हेर्दाखेरि नेपालमा संविधान बनाउने कुरामा सातौं हो, 7वटा संविधान बनाएकै हो। 70 वर्षमा 7 संविधान बनायो, व्यवस्था परिवर्तन भएको छ र राजतन्त्रबाट गणतन्त्रमा पुग्यो, पटक पटक संविधान र व्यवस्था परिवर्तन भएको छ, तर नेपाली जनताको अवस्था परिवर्तन भएन। संविधान व्यवस्था फेरेकै हो, तर अवस्था किन फेरिएन, किन नेपाल बनेन, यो सवाल महत्त्वपूर्ण रहेको छ, यसमा छलफल गर्नुपर्छ। उनले भने नेपाल बनाउन नसकेको कुरा सबैले गर्ने गरेको, तर नेपाल कसरी बनाउने भनेर कसैले भन्न नसकेको बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौ। जनता समाज पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाल दरिद्र र मानव तस्करी गर्ने देश कसरी भयो भन्ने बहस जरुरी रहेको बताएका छन्। आइतबार मोर्चाले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले नेपाललाई प्रकृतिले सबै थोक दिएपछि सम्पन्न बनाउन नसकिएको बताएका छन्। प्राकृतिक स्रोत र साधनले भरिएको देश नेपाल दरिद्र कसरी भयो उनको प्रश्न रहेको छ। माटो नै नभएका देशहरू र बालुवाका देशहरू सम्पन्न भएको अवस्थामा नेपाल दरिद्र हुनु दुःखको विषय भएको बताएका छन्। उनले भने नेपाललाई प्रकृतिले सबै थोक दिएको छ, प्राकृतिक स्रोत र साधनले भरिएको देश नेपाल दरिद्र कसरी भयो? बालुवाका देश जुन देशमा माटो छैन, नदी छैन, जङ्गल छैन, रुख छैन, ती देशहरू संसारका धनी र सम्पन्न देश भए। नेपाल किन दरिद्र, कंगाल र अझै मानव निर्यात र तस्करी गर्ने देश किन भयो? यो विषयमा चिन्तित गर्न जरुरी रहेको छ। अध्यक्ष यादवले अहिले सङ्घीयता र समावेशी लोकतान्त्रिक नरहेको भन्दै केही आंशिक मात्रै सुरुवात भएको बताएका छन्। भूमि ऐनमा वन घुसाएर वन विनाश गर्ने र पर्यावरण नष्ट गर्ने काम भइरहेको पनि घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। प्रधानमन्त्री केपी शर्मा ओलीले ज्ञानेन्द्र शाह असली राजा नभएको आरोप लगाएका छन्। आइतबार बालुवाटारमा आयोजित लोकतान्त्रिक र जनअभिमत नेपालको निर्वाचन इतिहास लोकपढ समारोहलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका छन्। उनले ज्ञानेन्द्र शाहलाई कुशको राजाको संख्या दिँदै दरबार हत्याकाण्ड भएपछि कुशको राजाको रूपमा ल्याइएको बताएका छन्। वास्तविक राजतन्त्र वीरेन्द्र र दिपेन्द्रको मृत्युसँगै सकिएको उनले टिप्पणी गरेका छन्। 2007 सालमै नेपालबाट तत्कालीन राजा त्रिभुवन भागेर भारत गएको भन्दै त्यही बेला अग्रजहरूले राजा बाहेक अरूमा सम्झौता गर्छु भनेको भए पनि ठिक हुने टिप्पणी गरेका छन्। त्यही त्रुटिले 2065 सम्म सामन्तवादीको अधीनमा रहनु परेको बताएका छन्। उनले भने दरबार हत्याकाण्ड भनेको सानो कुरा हो, त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले, त्यो असली राजै होइन। राजा मारियो, रानी मारिए, युवराज मारिए, यता उता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाएको छ। दरबार हत्याकाण्डको परिकल्पना गरेको छ अनि त्यस बाटोबाट आएको राजाले जनताको अधिकार खोज्छ। एउटा कठपुतली आयोग बनाएर अख्तियार बाँकी छोडेर शेरबहादुर देउवामाथि मुद्दा चलाउँदै थियो। अख्तियारले चलाएर नहुने यो सबै 2007 सालमा राजा फर्काइएको परिणाम रहेको छ। दिल्ली गइसकेका दिए उतै बस्न दिएको भए भइहाल्थ्यो नि। राजा फर्काउँदैनौ, अरू कुरामा सम्झौता गर्छौ भनेको भए पनि हुन्थ्यो होला। खै र त्यो अग्रजहरूको कुरा हो, त्रुटि भयो जसले गर्दा भागे भोगेको भोग्यो गर्नु पर्यो 2065 सालमा भन्दै यस्तो बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले करिब 15 लाख भूमिहीन दलित सुकुम्बासीलाई पूर्जा उपलब्ध गराउने सरकारको तयारी रहेको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकलाई भूमि सम्बन्धी केही नेपाल ऐनलाई सम्बोधन गर्न भनेको विधेयक 2082 का सम्बन्धमा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित अव्यवस्थित बसोबासको विवरणबारे छलफलमा मन्त्री अधिकारीले सो जानकारी गरेका छन्। हालसम्म 99,186 भूमिहीन दलित, 1,68,105 भूमिहीन सुकुम्बासी र 8,75,410 अव्यवस्थित बसोबासीको विवरण सङ्कल्प गरेको मन्त्री अधिकारीले बताएका छन्। उनले अझै पनि 208 पालिकाले विवरण सङ्कल्पको काम सम्पन्न गर्न नसकेकाले करिब भूमिहीन सुकुम्बासी, भूमिहीन दलित अव्यवस्थित बसोबासको सङ्ख्या करिब 15 लाख पुग्न सक्ने अनुमान गरिएको धारणा व्यक्त गरेका छन्। भूमिहीन सुकुम्बासी र दलितको हकमा अहिले बसेको स्थानमा नै त्यही ठाउँमा जग्गा दिने व्यवस्था गरिएको उनले बताएका छन्। मन्त्री अधिकारीले कुनै भरम नरहने गरी विधेयकलाई अघि बढाउन समिति रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका महामन्त्री डाक्टर धमलेश्वर राणाले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई आइतबार एक पत्र लेखेका छन्। लिङ्गदेनलाई सम्बोधन गरेर पार्टी कार्यालयका दिएको पत्रमा अध्यक्षको हालका गतिविधिबाट कार्यकर्ता चिन्तित र शङ्कित भएको उल्लेख गरेका छन्। राप्राभित्र बढ्दो विवादका बीच महामन्त्री राणाले अध्यक्षलाई सम्बोधन गरेर पार्टी कार्यालयमा पत्र बुझाइएको सचिवालयका एक सदस्यले बताउँदै आएका छन्। उनमा अनुसार पत्रमा राणाले स्थानीय तहमा अधिवेशनको प्रक्रिया जारी रहेको उल्लेख गर्दै जिल्ला अधिवेशनको सन्दर्भमा केन्द्रीय निर्वाचन समितिबाट जारी गरिएको परिपत्रको उल्लङ्घन गर्दै स्वेच्छाचारी ढङ्गमा पार्टी नेताहरूमाथि कारवाही तथा निष्कासन गरिएको भन्दै आपत्ति जनाएको छ। पार्टी एकता र हित विपरीत विद्वान मिचेर गरिएको स्वेच्छाचारी कारवाही निन्दनीय छ, पत्रमा लेखिएको छ। पार्टी विद्वान र प्रजातान्त्रिक मान्यताको पालना गर्दै ती गल्ती अनिवार्य सच्याउनु पर्छ भन्दै बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपालले जलवायु परिवर्तनले पारिरहेको असर सम्बन्धमा विश्वको ध्यानाकर्षण गर्ने धैर्यले आगामी भदौ 2 र 3 गते अन्तर्राष्ट्रिय सम्मेलन गर्न लागि बताएका छन्। स्विजरल्यान्डको जेनेभामा सम्पन्न संसदका सभामुखको छैटौँ विश्व सम्मेलनमा सहभागी भई आज स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले अन्तर व्यवस्थापालिका सङ्घ IPU का अध्यक्षसँग पनि आउँदो जनवरी 30 र 31 मा एसिया प्रशान्त क्षेत्रमा जलवायुको असरहरूमा सम्बन्धित अर्को कार्यक्रम गर्ने बारे छलफल भएको बताएका छन्। उनले भने जलवायु परिवर्तनले पारिरहेको असरलाई लिएर नेपालको संसदको तर्फबाट अन्तर्राष्ट्रिय सम्मेलन गर्न लागेको बारे पनि सम्मेलनमा छलफल भएको छ। भदौको 2 र 3 गते अन्तर्राष्ट्रिय सम्मेलन गर्ने बताएका छन्। सभामुख घिमिरेले अन्तर व्यवस्थापालिका सङ्घ र संयुक्त राष्ट्रसङ्घद्वारा संयुक्त रूपमा आयोजित संसदका सभामुखहरूको छैटौँ विश्व सम्मेलनमा सहभागी हुन यही साउन 11 गते जेनेभा प्रस्थान गर्नुभएको थियो। यही साउन 14 गतेदेखि 17 गतेसम्म स्विजरल्यान्डको जेनेभामा आयोजना भएको सम्मेलनको क्रममा उनले संयुक्त अधिराज्य, बेलायत, स्विजरल्यान्ड, माल्टा, इजरायल, भुटान लगायत मुलुकका सभामुखहरूसँग द्विपक्षीय भेटवार्ता गरेर छलफल गरेको पनि बताउँदै आइरहेका छन्।
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय ज्येष्ठ नागरिक महासंघको टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरी हकहितका विविध विषयमा ध्यानाकर्षण गराएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा भएको भेटमा महासंघको टोलीले देशभर रहेका प्रदेश तथा जिल्ला संघका संरचनागत र कार्यगत समस्याबारे जानकारी गराएको छ। यसका साथै करिब 30 लाख ज्येष्ठ नागरिकका लागि कानुनद्वारा सुनिश्चित सेवा सुविधा, छुट र अधिकारको कार्यान्वयनका लागि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको महासंघकी अध्यक्ष शारदा चन्दले बताएकी छिन्। उनका अनुसार महासंघले ज्येष्ठ नागरिकका लागि विशेष सुविधा सहितको ज्येष्ठ नागरिक बैंक स्थापना गर्ने प्रस्ताव सहित प्रधानमन्त्री समक्ष राखेको छ। भेटवार्तामा प्रधानमन्त्री ओलीले महासंघले उठाएका विषयहरू गम्भीर र दूरगामी रहेको उल्लेख गर्दै आवश्यक पहल गरिने आश्वासन दिँदै आएका छन्। उनका अनुसार महासंघले ज्येष्ठ नागरिकका लागि विशेष सुविधा सहितको ज्येष्ठ नागरिक बैंक स्थापना गर्ने प्रस्तावबारे यस्तो बताएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिले आफ्नो प्रतिवेदन आइतबारको प्रतिनिधि सभामा पेश गर्ने तयारी गरेको छ। समितिका सभापति जीवन परियारले समितिलाई पर्याप्त जिम्मेवारी र कार्य देशमा केन्द्रित भएर अनुसन्धान प्रतिवेदन अन्तिम रूप दिने कार्यमा जुटेकाले आइतबार सभामा पेश गर्ने जानकारी गरेको छ। पर्याप्त जिम्मेवारीलाई लगभग अन्तिम चरणमा पुर्याएका छौँ। अध्ययनको क्रममा त्रुटि कसरी भयो, के कस्ता कारण छन्, प्रतिवेदन लेखन कसरी अघि बढेको थियो भन्ने बारे राज्य व्यवस्था समिति र उपसमितिमा भएका प्रक्रियाको समग्र अध्ययन गरी प्रतिवेदनमा तथ्यगत विश्लेषण गरिएको उनले बताएका छन्। प्रतिनिधि सभाले गत 23 असारमा उच्च स्तरीय छानबिन विशेष समिति गठन गरेको थियो। त्रुटि कसरी हुन्छ, भविष्यमा यस्ता त्रुटि हुन नदिन विशेषसँग परामर्श गरेर प्रतिवेदन तयार गर्ने कोसिस गरिरहेको उल्लेख गर्दै सभापति परियारले संसदमा विधेयक निर्माणको सन्दर्भमा हुने गरेको यस प्रकारका गतिविधि आगामी दिनमा हुन नदिन कमी कमजोरीलाई सच्याउन सरोकार व्यक्ति समेत विभिन्न कोणबाट छलफल गरिएको बताएका छन्। सभापति परियारले भने कतिपय विषयमा प्रक्रियागत ढङ्गबाट पनि सच्याउनु सोच्नुपर्ने रहेछ भन्ने निष्कर्ष निकाल्दैछौँ। विगतमा पनि यस्ता कमी कमजोरी नभएका होइन, भएका थिए होलान्, तर यो खालको त्रुटि थिएन र अब पनि नहोस् भन्ने हाम्रो चाहना रहेकाले अहिलेसम्म गए भए गरेका विषयका धारणा प्रतिवेदनमा समेट्ने बताएका छन्। आगामी दिनमा प्रतिवेदन र विधेयक लेखनका लागि महत्त्वपूर्ण सुझाव रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले गण्डकी प्रदेश कमिटिले तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग घुस डिल गरेको भनिएका व्यक्ति सुजन लामा र निजामती कर्मचारी के गिरीलाई पार्टी सदस्यबाट निलम्बन गरेको बताएका छन्। लामालाई पोखराको 135 रोपनी लिची बगैँचा हडप्ने मन्त्रीसँग सेटिङमा घुस डिल गरेको आरोपमा निलम्बन गरेको हो भने गिरी आर्थिक कारोबारमा दोषी देखिएको आरोपमा निलम्बनमा परेका हुन्। सुजन लामाले लिची बगैँचाको 135 रोपनी घुस डिल गरेकाले मन्त्रीज्यूले राजीनामा दिनु पर्यो। पार्टीका अर्का व्यक्ति के गिरी पनि लेनदेनमा मुछिएकाले निलम्बन गरेका छौँ, प्रदेश अध्यक्ष नवराज शर्माले बताए। भूमि आयोग कास्कीका अध्यक्ष दावेदार खेम पुनलाई भने निलम्बन नगरिएको उनले बताएका छन्। मालपोत कार्यालय कास्कीको प्रमुख रामचन्द्र अधिकारीको सरुवा थमौती गर्न लामाले तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग 53 लाख रुपियाँ घुस डिल गरेको, खेमपुनलाई भूमि आयोग अध्यक्ष बनाउन 25 लाख प्रस्ताव गरेको लगायत आरोप लामालाई लगाइएको छ। एमाले गण्डकी सल्लाहकार परिषद सदस्य रहेका लामालाई यसअघि परिषदका संयोजक मोहन रेग्मीले स्पष्ट सोधेका छन्। स्पष्टीकरणमा एआई जेनेरेट अडियो भएको जवाब दिइएको र जवाब चित्तबुझो नभएकाले निलम्बन गरिएको प्रदेश अध्यक्ष शर्माले बताएका छन्। उनीमाथि अख्तियार र पार्टीले छानबिन गरिरहेको भन्दै दोषी देखिए पार्टीबाट निष्कासन हुन सक्ने बताएका छन्। सुजन लामालाई अख्तियार र पार्टीले पनि छानबिन गरिरहेको छ, दोषी देखिए भने निलम्बन फिर्ता हुँदैन उनले भने। कि त पार्टीलाई उनले स्पष्ट पार्नुपर्छ। अर्का सरकारी कर्मचारी के गिरी आर्थिक लेनदेनको आरोप लागेकाले निलम्बन गरिए बताए पनि शर्माले खुलाएनन्। प्रदेश कमिटी बैठकले विगतमा गरेका काम कारबाहीको समीक्षा गरेको र आगामी वर्षका कारण वार्षिक कार्ययोजना र बजेट निर्माण गरेको पनि अध्यक्ष शर्माले बताएका छन्। उनले आगामी वर्ष एमाले गण्डकी प्रदेश कार्यालय बनाउने समेत योजना बनाएर 7 करोड बढीको बजेट पारित भएको पनि बताएका छन्। एमाले प्रदेश कार्यालय बनाउन पोखराको बुढी बजारमा जग्गा खरिद गरिसकेको छ। उक्त बजारमा कार्यालय भवन बनाउने एमालेको कार्ययोजना रहेको छ। प्रदेश कमिटी बैठकमा शनिबार एमाले महासचिव शङ्कर पोखरेल र उपमहासचिव एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सम्बोधन गरेका थिए। उनीहरूले एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फर्कन नहुने र एमाले यसअघि लागू गरेको 70 वर्षीय उमेर हद हटाउनु पर्ने धारणा राख्दै आइरहेका छन्।
दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शिक्षक सेवा आयोगले चालु शैक्षिक सत्र 2081 को शिक्षक कार्य सम्पादन मूल्याङ्कन फारमहरू अविलम्बन पठाउन सम्बन्धित निकायलाई निर्देशन गरेको छ। आयोगले शिक्षा विकास निर्देशन बढुवा सिफारिस समितिको सचिवालय मार्फत सबै शिक्षा विकास तथा समन्वय एकाइहरू र स्थानीय तहका शिक्षा शाखाहरूलाई कार्य सम्पादन मूल्याङ्कन फारम प्राप्त गर्न र पठाउन तोकेको बताएका छन्। आयोगको अनुसार शिक्षक सेवा आयोग नियमावली 2057 सम्बोधनसहितको नियम 32 क उपनियम 9 बमोजिम पुनःलोकन समितिबाट मूल्याङ्कनको कार्य सम्पादन गरी फारम मिति 2082 साउन 15 भित्र पठाउने सूचना पहिले नै जारी भइसकेको थियो। शिक्षकको वृद्ध विकासमा असर नपरोस् भन्ने संवेदनशीलतालाई मध्यनजर गर्दै बाँकी रहेका फारमहरू यथाशीघ्र पठाउन तोकेका गरिएको छ। आयोगको सूचना उल्लेख गरिएको छ। आयोगले साउनको अन्तिम हप्ताभित्र शिक्षक बढुवाको विज्ञापन प्रकाशित गर्ने कार्यतालिका सार्वजनिक गरिसकेको सन्दर्भमा कार्य सम्पादन मूल्याङ्कन फारममा समयमै प्राप्त हुनु आवश्यक रहेको जनाएको छ। शिक्षा विकास निर्देशन मार्फत जारी सूचनामा अहिलेसम्म फारम पठाइसकेको र नपठाएका एकाइहरूको विवरण पनि यथाशीघ्र पठाउनु पर्ने जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई कोशी प्रदेश प्रमुखको पनि जिम्मेवारी तोक्नु भएको छ। कोशी प्रमुख परशुराम खापुङ नेपाल आदिवासी जनजाति महासङ्घ मलेसियाको चौथो अधिवेशनमा सहभागी हुन त्यहाँ गएपछि राष्ट्रपति पौडेलले भण्डारीलाई प्रदेश प्रमुखको कार्यभार तोक्नु भएको छ। मन्त्रीपरिषदको सिफारिसमा खापुङको अनुपस्थितिमा प्रदेश प्रमुखको कार्यभार सम्हाल्ने गरी जिम्मेवारी दिएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई कोशी प्रदेश प्रमुखको पनि जिम्मेवारी तोक्नु भएको छ। कोशी प्रमुख परशुराम खापुङ नेपाल आदिवासी जनजाति महासङ्घ मलेसियाको चौथो अधिवेशनमा पनि सहभागी हुन जरुरी रहेको बताएका छन्। दर्शकबिन यस्तो बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ दर्शकबिन।